राजधानीको धुम्बारा स्थित लुम्बिनी बिगिनर्स एकाडेमीको कक्षा 9 मा अध्ययनरत छात्र सुदीप दाहाललाई प्रिन्सिपल सुरेश यादवले धेरै शिक्षकलाई अनावश्यक प्रश्न सोधेर हैरान पारेको आरोपमा चरम यातना दिएको समाचार आयो। निलदाम रहने गरी कुट्दा पनि कथित प्रिन्सिपल यादव आफूले अक्षम्य गल्ती गरेको छैन भन्ने छन् भनेको समाचार पढेर पो झनै अचम्म लागिरहेको छ। छात्र दाहालको कम्मर मुन्तिरको भाग छरीले कुटेको जस्तो देखिने निलदामहरू तस्बिरमा प्रशस्त देख्न सकिन्छ। सुदीप दाहाललाई कुटेको स्वीकार गरेका छन् प्रिन्सिपल यादवले भने उनले गत आइतबार स्कुलमै पिटी गराउने क्रममा दाहाललाई कुटेको बताएका छन्। सानो गल्तीमा कुट्न नहुने थियो, कुटे। उनले भने मैले पटक पटक पिटी गर भनेर उनलाई भने तर मानेनन्, उल्टै गर्दिन भन्यो। रिसको झोकमा मैले गर्नु नहुने गल्ती गरेँ, त्यसको माफी मैले मागिसकेँ। स्कुलका प्रिन्सिपल सुरेश यादवले गत आइतबार विद्यार्थी दाहाललाई अमानवीय ढङ्गले कुटेका थिए। दाहालको परिवारले मिडियामा प्रश्न सोधेको भरमा पिटेको भनेर गलत जानकारी दिएको समेत बताएका छन्। उनले भने प्रश्न सोधेर कुटेको होइन, त्यो सबै झुट हो। स्कुल र दाहालको परिवारसँग कुरा मिलिसकेको छ, अब यसलाई ठुलो इस्यु बनाएर काम छैन। नेपाल आजसँग कुरा गर्दै यादवले आफू मानसिक रोगी नभएको बताएका छन्। मैले धेरै माया गरेर पढाएको विद्यार्थी हो, क्लासको अब्बल अनुशासित र सृजनशील थियो। त्यो दिन कसरी त्यस्तो गल्ती भयो आफैलाई थाहा छैन। उनले भने अब यस्तो गल्ती कहिले पनि दोहोरिँदैन, यो नै पहिलो र अन्तिम गल्ती हो। हाम्रो शिक्षकहरूले कहिले पनि त्यसरी कुटेका छैनन् र कुट्ने छैनन्। पीडित विद्यार्थी भन्छन्, सर त्यो दिन धेरै तनावमा देखिनुहुन्थ्यो। कुटाई खाने विद्यार्थी दाहाल आफूले पिटी गर्न नसक्दा कुटाई खाएको बताउँछन्। स्कुलमा पिटी कहिले हुँदैन थियो, फर्स्ट टाइम गर्दा अत्यन्त गाह्रो भयो, सन्चो थिएन, पेट र टाउको दुखेको थियो। उनले भने म प्रयास गरिरहेको थिएँ, सरले आएर कालो पाइपले कुट्नुभयो, कुटेपछि म गर्दिनँ भने त्यसपछि झन् धेरै कुट्नुभयो। प्रिन्सिपलको कुटाइबाट अहिले बिना कारण पनि डर लाग्न थालेको उनले बताए। पश्चिमबाट घाम झुल्के जस्तै पहिलोपल्ट पिटी गराउँदा कसरी सक्नु? उनी उल्टै प्रश्न गर्छन्। पिटेको निलदाम देखाउँदै भन्छन्, अझ धेरै दुखिरहेको छ, बिस्तारै ठिक हुन्छ होला। स्कुल प्रशासन र परिवारबीच के समझदारी भयो, आफू अनभिज्ञ रहेको उनको भनाइ छ। त्यसरी पिटाइ खाँदा उनी मात्र होइन, उनको परिवार र सबैजना चकित रहेको बताउँछन्। गल्ती गर्ने भन्दा माफी दिने ठुलो हुन्छ, त्यसैले मेरो परिवारले उहाँलाई माफी दिए होलान्, उनले भने। स्कुलमा घटना घटेको थाहा पाएपछि मानव अधिकार आयोग बाल कल्याणका कर्मचारीहरू स्कुलको घटना निरीक्षण गर्न पुगेका छन्। घटनाको प्रकृति हेर्दा सरासर गलत भएको मानव अधिकार आयोगका कर्मचारी मन्जु खतिवडा बताउँछन्। हामी प्रारम्भिक अनुसन्धानमा छौँ, यस्तो घटना गर्ने दोषीलाई अवश्य कारवाही हुन्छ। उनले थपिन्, यो स्कुलले सामान्य नियम समेत उल्लङ्घन गरेको छ। स्कुल प्रशासनसँग हुनुपर्ने धेरै चिजहरू हामीले माग्दा उहाँहरूले देखाउन सक्नुभएको छैन।